दिदीहरूलाई चिया।
ल, चिया खानु दिदीहरू।
ल्याउ पनि खाऊ। ल्याउ पनि खाऊ।
कति हो? कता हो कि यता?
यता आउनु नानी।
अलि यता आउनु। यस्तो र त्यस्तो। हिजो के अरे उ घाँस खानु गयो? आज खाने हो, त्यही जाने हो।
त्यही जाने हो।
आज भ्याउँछु भ्याउँदिनँ र थाहा। ल है। ओ माइला आमा। खानु है।
हो, हो।
हामीलाई त सबैले माया गर्छन् र पो भिडियो नि गरेर सबै ठाउँमा हेरेर सबैजनाले के हो जातु गर्छ।
हिजो भ्यायो त्यहाँ। तरले उतापट्टि गरे हो र? कसको गरे?
पोलिथिनमा?
उसमा छ ऊ गाछमा। हो, त्यो हातमा मेरो हात।
पातलो गरेको त यो धान त खस्न खस्न भएको त।
कोहीसँग होला झार।
खासै झार छैन, नजानु।
आज चाहिँ मेरो धान गोड्दैछ खेतमा भाउजूहरूले, खेतालो छ चारजना, उनीहरूलाई चाहिँ यो चिसो र पानी चाहिँ लगेर म जान लागेको है। अब भाउजू आउनु, चिसो खानलाई, चिसो खान आउनु। गर्मी भयो आज फेरि, कस्तो घाम लागेको है। पनि हुँदैन नि। बसेर खानु न। म फोटो चिसो खानु भएको छ कि यहाँ गर्मी भएर कस्तो भएको छ। अनि यस्तो राम्रो राम्रो मान्छेहरूलाई। कान्छी भाउजू यता फर्किनु न। के?
के गर्दाखेरि के गर्ने बेलामा हो झन् मैले ऊ पनि नलाएर।
नमस्ते, नमस्ते गर्नु सबैजनाले। आज चाहिँ मेरो भाउजूहरू अनि त्यहाँ दिदी यता बहिनी हो। आज मेरो खेतमा चाहिँ यहाँ धान गोडेको, त्यही भएर बिचरा भाउजूहरू बिहानदेखिको अहिले बल्ल सकेर अनि नुहाइ धुवाइ गरेर आउनुभएको छ। अब यस्तो यस्तो बेलामा त हो नि भेटेर भिडियो गर्ने, यताउता खिच्ने भन्ने कुरा त होइन। अनि मैले चाहिँ फेरि अब खाने बेलामा यसरी के अरे भिडियो गरौँ न त भनेर है। अब हाम्रो खानामा चाहिँ मेरो त ढेँडो छँदैछ, अनि साग र आलु अचार, भाउजूहरूलाई चाहिँ यो भात छ, अनि यो बफ
भाउजूहरूलाई चाहिँ भेराइटी खाना
भात छ है। अनि यो बफ करी हो, अरू केही पनि त्यस्तो भेराइटी छैन साथी हो।
भाउजूहरूलाई चाहिँ भेराइटी खाना बनाएको छु।
अनि यो दही छ, मैले घरमै बनाएको। ल खान सुरु गर्नु नि त, बिचरा भोक लागिसक्यो बिहानबाट नि है।
ल ल खाए है।
ल तपाईँहरूले पनि खानुभयो होला, खानु भएको छैन भने हेरेर इन्जोय गर्नु।
खाएँ है।
ल हामी चाहिँ खाएँ है। अब बेसरी भोक लागेछ भाउजूहरूलाई कुर्ता। ल अनि खोर्सानी खाने भयो नि बुक गर्नु है, छ खोर्सानी। ल खाएँ है त।
खाने हो, खाने हो।
हामी त आमा खोर्सानी छ नि फ्रिजभित्र।
ए खाए
ल खाएँ साग र भात मासु।
ए साग कस्तो खानु मन लागेको हेर्नु, साग यति महँगो छ। हुन त अब मान्छेले कति के अरे मिहिनेत गरेर
खानु
कागती नि हो के अरे हो।
नुनै लागेन भाइ,
नुन पनि आमाले ल्याइदिनुहुन्छ, प्लेटमा नुन पनि ल्याइदिनु, खोर्सानी ल्याउनु, खोर्सानी त त्यहीँ राखिदिनु बिचमा। ल कागती नि झिकेर खानु है, म चाहिँ झिकिहालेँ।
खानु है, मलाई खानु
अनि
साग त होइन
100 रुपियाँ मुठा रे यत्रो मुठा साग त
अहिले बस्न गाह्रो हुन्छ, त्यही भएर हो कि महँगो भएको।
अहिले बचाउन गाह्रो हुन्छ नि त। हड्डी कुड्डी छाला सबै छ है मासु चाहिँ,
ए
कुटिन्छ
हड्डी कुड्डी सबै छ। प्लेटमा ल्याइदिनु हुन्छ, त्यो चम्चा हाल्दै खानु, भाउजूलाई हो नि त चाहिएको।
होइन, मलाई पर्दैन, बनाएको मात्रै बनाएको मात्रै हो, मलाई पर्दैन।
त्यसै माग्छ फेरि भाउजूहरूलाई हो होइन।
खाएन नि मैले,
ए भाउजूलाई रहेछ नि त, ल राखेर
मलाई टाटो पनि ठिकै छ, मिलाउनु
हो र।
खुर्सानी खानु
पनि ठिकै छ मलाई त।
डल्ले खुर्सानी खानु पऱ्यो झिक्कै पारेर।
ढेँडो त साह्रो साह्रो जस्तो भइसकेको छ।
तपाईँ चाहिँ के खानु
हजुर यो
सब निस्काउनु होला नि।
मिस्कटो घरबाट देवरानीले पठाइदिएको थियो
अलिक कलिलो रहेछ खुर्सानी।
हो,
पिरो छैन, चटनी पनि पिरो छैन।
ज्वाइँले खानुभयो?
खानुभयो आमा र दाइले।
ज्वाइँले आमाले
मासु पनि दुई दिन मासु खाएर क्या
आमेर त्यो बुढा दुबोले आएर त
कुन घाँसलो भन्छ र ज्वानी?
त्यहाँ आँखाको
खै त आँखामा त्यहाँ
ए आँखाको पानी खानु दे.
सुइरहेको
सुइरोभन्दा अर्को सुइरो अर्कै हुन्छ।
ए त्यो जने भनेको चेप्टो चेप्टो होइन,
ज्वानो हो क्या,
अँ अँ
सिट सिट परेर।
अब आउँदैन होला नि।
आउँदैन अब त, आउँदैन, आयो नि जित्दैन अब त।
छिरेको त आउँछ नि आफू त।
अब त गोडेपछि त सकिहाल्नु।
अनि पानी आउने बेलामा छिटो गरिहाल्नु।
न भन्छ पनि थला लाख भने भोलि गरे पनि हुन्छ। कान्छी भन्छ नि नुन लाखेन,
हाल्नै पऱ्यो म त यो मासुमा नुन लागेन भने त गुलियो गुलियो जस्तो लाग्छ त।
नुन पिरो त है टक्कै चाहिन्छ है, मलाई पनि त्यही हो।
हाल्दैन। ए मन्दाको त भाउजू अनि बल्लाको बल्लाको मासु जस्तो भयो नुन थपेको त थप्नु भएन तपाईँले?
अझै नुन मैले हालेको के अरे आमाहरूले खाँदाखेरि नुन कम थियो, मैले फेरि थपेको, त्यो चर्को होला कि डर लाग्यो कि।
कतिजना हाल्नु नुन नखाएर अस्ति त्यो मर्छ के खाने नुन खानु नअरे क्या। त्यहाँ आएको थियो एउटा पानीको डक्टर हो कि त्यो पानी जाँच गर्ने डक्टर। नुन नखाने खाने ढेका नुन खाने अरे अब
खायो
ए कहाँ पाउँछ त नि ढेक्का नुन त?
पाउँछ
आमा प्लेटमा भात हालेर लिएर आउने, ढेक्का नुन पाउँछ अहिले नि दामी त।
पाउँछ।
यता हेर्नु त हड्डी त
मैले नि यही हान्छु।
टुक्राउँदै नटुक्राउँदै
हड्डी नखाइ त मासु खा जस्तो हुन्न है, स्वादै आउनु।
कहाँदेखि ल्यायो मासु?
फुलबारीमा
त्यो
खै होला, म त थाहा छैन भाउजू।
फेरि गोली भने फेरि धेरै खाँदैन नि त।
यताबाट गएँ है, खानु।
बोल्दै खाने गरौँ। अनि सानो दिदी दिदी
पिरो हुँदैन थाहा भाइ।
अलिकति खानु सानो यता डल्ला है।
सानो हुन्न है भातलाई।
होइन, नानीहरू
नानीहरू त सानै हो।
हजुर सानो हाल्नु
सानो छ पर्दैन।
कान्छी भाउजू, कान्छी भाउजू खान्छु नि हो, म हाल्छु है।
होइन,
जीवनलाई जित्ने
खाँदैन।
थपेँ मैले, थपेपछि अब यति यति डल्लो चाहिँ अब दहीसँग खान्छ है भने दहीसँग मिठो लाग्छ।
घरकै हाले जाने
भात त गरौँ खायो,
मिठो लाग्छ।
त्यो त किनेको भन्दा घरमै बनाएको मिठो हुन्छ।
हामी त सधैँ घरै बनाउने हो, किन्दैन, मिठो लाग्दैन किनेको किन है किन।
आधा लिटर दही 100 रुपियाँ 70 रुपियाँ भन्छ, त्यसलाई 30 रुपियाँ त 10 रुपियाँ त भने दुध आउँछ
भात त भात खायो भने यस्तो एसीमा बस्दा नि यस्तो पसिना आउँछ त।
1 लिटर।
तातो छैन हो भात त, तरकारी तातो छ हो।
तातै छ।
ए
तातो छ दिदीहरू, तातोमा उस गरेर आउनुभयो अनि
भोलिको त 5 मिनट खानु।
तातोमै काम गरेर आउनुभएको, तातो खाँदा पसिना निस्किहाल्छ नि।
अहिले शीतल भयो।
अब चिसो भएर जाने नि।
ठ्याक्कै उल्टो भयो।
जाने अब शीतल भयो, त्यहाँ खेतमा जाने फेरि।
रोप्ने बेलामा काम सकिएपछि घाम लागेको थियो,
किन गोड्नु हो?
गोड्ने बेलामा काम गर्ने बेलामा।
आफ्नो गर्ने हो भोलि हो। आज त कहिले काल्छ जानु हो, आएर यहाँ चाहिँ सुत्ने,
अनि कता जाने?
त्यसो काम पनि जाने होइन।
जाने हो, भोलि पानी आयो भने
पिरो खाने खोर्सानी सम्झना कलिलो छ भन्छ।
पल्लो पऱ्यो नि त मलाई डल्ले।
त्यो बाह्रमा जाँदाखेरि घाँस जाने त्यो कुरिलो पाउँछ अरे नि त, त्यो त बाँसको
के पाउने हो अहिले?
आजभोलि त छैन होला।
पाउँछ होला, पाउन त जान
अस्ति नै अलिअलि पाएको थियो, खाइयो।
अन्त हुन्थ्यो
बेसरी उसले मच्छर टोक्छ क्या,
त्यहाँबाट
मच्छर लाग्ने के
मच्छर।
मच्छर लाग्छ।
के त्यहीँ पाएको थियो त्यस्तो? त्यहीँ पाउँदो रहेछ कुरिलो नि।
कुरिलो त होइन, बाँसको
कुरिलो होइन बाँसको,
बाँसको, सानो बाँसको
अस्ति हामीले यहाँ किनेको तितो भएको ठुलो बाँस तितो।
हो।
तर त्यहाँ न त्यो त नभएको है,
त्यहाँको त तितो थिएन, ठुलो बाँस नि एक दिन दुईपल्ट ल्यायो है।
मिठो भएको थियो।
ए तामा बाँस भन्नुभएको, काँचो तामा कस्तो मनपर्छ मलाई नि, नखाँदो रहेछ हाम्रो आमाहरू।
कुरिलो होइन हौ, डुकुना भन्छ, डुकुना।
हजुर भात
कुरिलो त अर्कैलाई भन्छ।
छोरी खायो होला।
कसले त्यत्रो भात
आफू चाहिँ नखाउने र अर्को चाहिँ नि भात खाउने भयो। अन्त खाइदिनु कुरा
मान्छे दाजुहरू पिरो कम खानुहुन्छ क्या?
होइन, खान्छ अलिअलि त।
आँखाबाट आँसु निकाल्छ खोर्सानी खायो भने त।
कसको
खासै पिरो छैन, आत्तिनु भयो कि तर त्यही भएर।
पिरो त पिरो छ, हामी बेसी पिरो खाने भएर
त्यस्तै हो क्या, पसिना त म त छलल्लै हो क्या।
के फेरि पसिना आयो त कान्छीलाई नै आँखा आयो।
खाने बेलामा
हाम्रो यहाँ सानो दाजुहरूले त्यस्तै पुसमा बुझाएर पनि भात खानु पनि पसिना आउँछ।
यो माथि र तल गरेर हो, माथि तल हुन्छ चिसो आयो घर चाहिँ आएन।
डाइरेक्ट यहाँ आउने के ढोकातिर आउँछ।
हाम्रो खुट्टामा चिसो
यति मात्रै हुन्छ। तिनवटा कोठामा राख्नु भएको है।
हामी त लाउँछ, आमा त लाउँदैन। आमालाई त चिसो भयो भने पङ्खा नै लाएर सिराक ओढेर पङ्खा लाउँछ।
अब बुढाबुढी भएछ, अलिक चिसो भयो नि त।
तर म पनि सक्नु त दुख्न त मलाई पनि दुख्छ, तर पङ्खाको हावै तातो आउँदाखेरि त लाउँछु। पङ्खाको हावा चिसो आयो भने त फेरि लाउँदैन। घरहरू चिसो भयो भने त चिसै आउँछ नि पङ्खाको हावा।
त्यसो भएर चिसो आउँछ। मैले हिजो त राति एकछिन त जाडो जाडो हुन्छ हो भने फेरि अब अलि सानो गर्नु गयो भने फेरि नानी गर्मी भयो भनेर उठ्दिन्छ।
नहाल्नु मलाई त गयो, मलाई पनि पुग्यो।
रक्सीहरू थोरै भनेको पानीहरू टन्नै खानु।
पानी अच्छा रक्सी खान्थ्यो होला है।
लोकल है।
बेला खाएर गयो।
धान रोप्ने बेलामा त शीतल थियो र पो सम्झ्यो है।
अरू खाना त्यस्तो पसिना आयो अनि फेरि।
सम्झेको भन्नाले नि दाइहरूले खाएर नि अनि हामीलाई पनि दियो क्या।
को दाइ
अनि दिलीप दाइहरू बडे दाइहरू खायो भने त।
बिहान? हो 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 हो
अनि त्यही बेला पो अनि त्यो न इक्जाम्पल हुनु पऱ्यो नि त, याद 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 हुनु
त्यही बेला पो खायो त नि है, नत्र अरू
हो हो दाईहरू आउनुभएको म त
पऱ्यो, याद भनेपछि छैन त।
के अरे पसिना नि
दाईहरू
हँसा।
नाकबाट आएर
किन नखाएको मासु पुग्यो?
पुग्यो कति धेरै हालिदिनु भएको अनि
होइन
पेट कत्रो निस्कियो
यो के निस्केको यो त होइन
कपडा हो, पड्का बाँधेको ढाड दुखेर,
पड्का बाँधेको क्या त हालिदिएर पेट निस्क्यो होइन नि यो।
ढाड दुखेर पड्का बाँधेको।
के ढाड दुखेर त्यो पेटी बन्यो होला।
पेट बा हो, पेट होइन,
घर बनायो भने घरलाई अलिअलि घर बनाउने बेला
के भयो रे?
घर बनाउनेमा पेट घट्छ।
पेट घट्यो भने घर बनाउने बेला घरलाई, नत्र यस्तै हो।
के उसले गर्ने होला सँगै?
अब
त्यो हुन्छ,
गाह्रो त गाह्रो हुन्छ नि, टेन्सन हुन्छ नि है, सबै कुरो सम्हाल्नु पऱ्यो।
गाह्रो हुन्छ, टेन्सन हुन्छ।
म त बेसरी भागा दौड गर्दाखेरि नि अब म त एउटा के चिज बिर्सेँ नि बजारै पुग्न पर्ने, मोटरसाइकल चलायो भुटु टुटु टुटु जाने।
तपाईँ त हिँडेको हो नि पहिला, तपाईँ त त्यसरी हिँड्यो त।
म त त्यस्तो गरेर बनाएको यो घर मैले, त्यही भएर माया लाग्छ। अनि फेरि के अरे सब हाम्रो भेना पनि भन्नुहुन्थ्यो कि होइन जीवन घरमा नआउँदा त सबैजना दुब्लाउँछ भन्छ, तिमी त के साह्रो मोटाएको त भन्थ्यो कि।
त्यही भएर
अब भोक लाग्ने नि त, भागा दौड गऱ्यो है, भोक लाग्यो अनि खाने।
म नि सबैजना दुब्लाउनु हुन्छ हामी घर बनाउने बेला म नि मोटाएको थिएँ।
म त दुब्लाएन, म त
आफूले गर्नु पर्दैन अनि
आफूले गर्नु पर्छ। त्यही हो, बेला बेलामा पैसाको टेन्सन हुन्थ्यो, त्यति मात्रै हो।
पुग्यो भने
नहुँदा त्यसले हुन्छ क्या अलिअलि, हुनेलाई त त्यही हो, दौडे पनि जे भए पनि
हुनेलाई पनि आठ के अरे त्यो सोचेको जतिले हुन्न नि भाउजू, टेन्सन त हुन्छ नि। कोही बेला फेरि भनेको जस्तो सामान पनि पाउँदैन, फेरि सामान पाउँदैन, काठ पाउँदैन।
तर हुन्छ क्या टेन्सन अलिकति।
यो काठको लागि त म आमा बिहान 3 बजीदेखि उठेर म कहाँ कहाँ दौडेर कस्तो दुखरी बनाएको घर हो यो त, मेरो माया लाग्छ। त्यही भएर माइला र मैले यही घरमा बस्ने हो, यही घरमा मर्नु।
किन मर्ने नि, सधैँ यहीँ बस्ने।
अरू जहाँ बसे नि है, अरू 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 जहाँ बसे नि माइलाहरू माइली त यहीँ बस्नु
बस्ने त नि, यहीँ बस्नुपर्छ।
यही भन्नु।
बच्चाहरूले नि मन पराउँछ क्या यो घर, बेच्ने होइन नि ठुलो मम्मी यो घर त राम्रो छ भन्छ।
राम्रो
मेरो धनु सुषमाले पनि भन्छ नबेच्ने दिदी राम्रो छ भनेर। ल अब मिठो खाना मैले ढेँडो, भाउजूहरूले भात, फेरि मैले भात मिठो खाना है, मिठो भयो, मिठो मानेर खाएँ।
मिठो भयो, मिठो।
हजुरहरूले पनि हेरेर इन्जोय गरिदिनु भयो होला भन्दै फेरि पनि भन्छु, जेके फ्यामिली च्यानललाई चाहिँ माया गरिदिनु होला, लाइक गर्नु होला, सब्सक्राइब गरिदिनु होला। सबैको साथ सपोर्टले मात्र अगाडि बढ्नेछ जेके फ्यामिली च्यानल। तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम चाहिन्छ है मलाई। ल बाई, स्वस्थ रहनु होला, निरोगी रहनु होला मेरो सब परिवार।
बाई बाई गर्नु न।